7 बजेदेखि लाइन बसेर पनि अब मल लिन्छु भनेर मलै पाएन।
के छ मल, डिएपी युरिया के के बाँड्ने कुरो छ?
डिएपी आदि युरिया आदि भनेको छ।
भनेपछि मल त्यति लगेपछि पुग्छ तपाईँलाई?
मलाई त कहाँ पुग्नु नि, अब 20 बोरा चाहिने मान्छेलाई कहाँ पुग्नु नि?
20 बोरा चाहिने, अब आधा आधा बोरा पाउने भयो।
हजुर।
अब 19 बोरा कहाँबाट ल्याउने भन्ने भइरहेछ है। कति बजीदेखि लाइनमा बस्नु भयो?
7 बजे।
अनि मल के के बाँड्ने, कति बाँड्ने कुरो छ?
त्यो थाहा छैन।
थाहा छैन।
थाहा छैन।
अनि के छ घरमा मल भई भइको त कोही पनि लाइनमा आउँदैन होइन?
आउँदैन।
मल छ त घरमा अलिअलि छ, स्टक छ?
छैन, छैन, मल छैन।
छँदै छैन। आलु लाउने बेला, तरकारी लाउने बेला भइसक्यो, रासायनिक मल छैन। छैन है। कति बजीदेखि बस्नुभयो हजुर लाइनमा?
7 बजीदेखि छ।
7 बजीदेखि। अनि मल के के मल बाँड्ने कुरो छ आज?
युरिया आधी बोरा, डिएपी आधी बोरा।
अनि के छ, कति जति चाहिन्छ तपाईँलाई खास खेतीको लागि?
चाहिन्छ हामीलाई 15-16 बोरा जति।
अनि त्यति मलले त के पनि नहोला फेरि है?
अब समय छ दिन दिन बेलामा आउने।
आउने भनेपछि सजिलै पाइएन है।
भण्डा साथी पाउँदैन।
ए, तपाईँ चाहिँ कति बजीदेखि हो लाइनमा?
म नि 7 बजीदेखि आयो।
कति बोरा चाहिने, कति दिने कुरो छ?
खोइ त्यो आधी आधीबाट दिन्छु भन्छ, युरिया आधीबाट, डिएपी आधीबाट होइन।
अनि चाहिने चाहिँ कति तपाईँलाई?
चाहिन्छ 15-16 बोरा चाहिहाल्छ।
15-16 बोरा है। कति बजीदेखि लाइनमा बस्नु भयो?
7 बजे।
अब अहिले 10 बज्न लागिसक्यो। अनि मल के के बाँड्ने, कति बाँड्ने कुरो थाहा पाउनु भएको छ?
मल त डिएपी आदि युरिया आदि भनेको छ।
पुग्छ त्यतिले?
पुग्दैन।
कति चाहिने हो यहाँलाई?
चाहिन्छ 9-10 बोरा।
भनेपछि मलको अभावै छ।
अभावै छ त अनि।
कति बजीदेखि हुनुहुन्छ हजुर लाइनमा?
8 बजीदेखि।
8 बजीदेखि। अनि मल कति बोरा चाहिने हो हजुरलाई?
मल त 5 बोरा जति चाहिने थियो।
अब कति पाइएला? अब आज दिने कुरो चाहिँ हजुरले थाहा पाउनु भयो।
अहिले डिएपी आधा बोरा, युरिया आधा बोरा दिने भन्ने सुनेर आएको बस्या हो लाइनमा।
अब यहाँ कृषक पनि हुनुहुन्छ, हिजोको दिनमा चाहिँ वडा अध्यक्ष पनि सम्हालेर बस्नुभयो होइन? अब यहाँ हिजोको प्रतिनिधि पनि हो, यहाँलाई अनुभव पनि छ। के छ सरकारलाई के सुझाव दिन चाहनुहुन्छ, कसरी समाधान होला यसको?
यो किसानको जुन चाहिँ कृषि प्रधान देशमा किसानलाई साह्रै गाह्रो परेको छ। मलकै कारणले समस्यामा चाहिँ किसान परिरहेको अवस्था देखिन्छ। यसलाई चाहिँ सरकारले चासो राखेर अलि छिटोभन्दा छिटो यसको चाहिँ समय हल गर्नेतिर ध्यान दिनु पर्ला जस्तो लाग्छ सरकारले।
त्यही त, हुन्छ भन्छन्, गर्छु भन्छन्, ढुक्क हुनुहोस् भन्छन्, तर गर्दैनन्, किन होला?
अब यहाँ चाहिँ चाहिने बेलामा मल नपाइने, अब साधन यस्तै चाहिँ समस्याले किसानहरूलाई अलि समस्यामा पारेको छ। यसलाई चाहिँ सरकारले छिटोभन्दा छिटो यसको पहल गरिदिँदाखेरि राम्रो हुन्थ्यो।
धन्यवाद।
पर्दैन।
कति बजीदेखि हो हजुर लाइनमा?
म त अहिले 10 बज्न लाग्यो आएको।
ए, यहाँ चाहिँ भर्खरै हो, अरू 7 बजीदेखि भन्नुहुन्छ यहाँ चाहिँ।
भर्खर।
अनि किन ढिला आउनु भयो?
खोइ अब लाइन बस्नु पर्दैन भनेर आएको।
लाइन बस्नु पर्दैन भनेको है।
सुरु सुरु दिने
अब यहाँ त ल हेर्नु त, तपाईँ लाइन बस्नु पर्दैन भने होइन त, ल हेर्नु त, लाइन त यस्तो निकै लामो छ, अझै आउने क्रम रहेछ। यहाँलाई कति बोरा चाहिने हो मल चाहिँ?
चाहिने त 4 बोरा अहिलेलाई, अब पछि त चाहिन्छ।
4 बोरा चाहिने। कति बाँड्ने कुरो छ थाहा पाउनुभयो?
थाहा छैन मलाई त।
थाहा छैन, कुरिरहनु भएको छ।
छैन
जो सजिलै भइरहेको छैन मलको लागि लाइनै बस्नु पर्यो।
छैन, आलु रोप्नै पाएको छैन, के सजिलो हुनु?
ढुक्क ढुक्क भएर बसिरहनु भयो, लाइन पर्न के अरे बस्नु पर्दैन, मक्ख पर्नु भयो होइन भनेको फेरि लाइनमै पर्नुभयो।
पर्दैन, बिरामी मान्छे भनेर।
कति बजीदेखि हजुर लाइनमा?
म त भर्खरै हो।
भनेपछि के छ, तपाईँ पनि लाइन बस्नु पर्दैन भनेर आउनु भयो क्या?
होइन, लाइन त बस्नुपर्छ भन्छ, खै यो के हो के हो यो?
यहाँलाई कति बोरा चाहिने मल?
मलाई जति दियो त्यति चाहिने।
4 कति भने नि
भनेपछि आवश्यक पर्ने चाहिँ तपाईँलाई
आवश्यक त 4 बजे पर्छ नि त वर्षको।
4 बोरा पर्छ है। भनेपछि अहिलेलाई ठ्याक्कै भएर आउनु भएको हो लाइनमा? खाँचै भएर आउनु भएको त होला नि होइन? कि स्टक गर्नु त होइन नि?
अनि नत्र त केलाई बस्नु त यहाँ, त्यतिकै त्यो काम छैन त्यो।
भनेपछि मलको हाहाकारै छ।
तर एक गेडो छैन मलाई, एक गेडै छैन मलाई हाम्रो त।
गाह्रै छ। झिए खै त।